नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरे बमोजिम आज फागुनको 29 गते प्रारम्भ भएर चैत्र 29 सम्म एक महिनाको लागि घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने अभियान प्रारम्भ हुँदैछ। यो चैत्र 29 सम्मको कार्यक्रम चाहिँ यो पहिलो चरण हो। त्यसपछि फेरि उम्मेदवारी दर्तासँगै फेरि घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानको अर्को चरण पनि हुन्छ। यो पहिलो चरणमा जाँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले 8वटा उद्देश्यलाई सार्वजनिक गरेको छ। सामान्यतया चाहिँ राजनीतिक दल निर्वाचनको अभियानमा जाँदाखेरि सबैको बुझाइ के हुन्छ भने आफ्नो चुनाव चिन्ह अगाडि सारेर भोट माग्ने पहिलो कुरो होला भन्ने बुझाइ हुन्छ। तर नेपाली काङ्ग्रेस पार्टीको फरक छ। हामीले भोट माग्ने कुरा त छ नै, तर सबैभन्दा पहिलो नम्बरमा हामीले लेख्दा के लेखेका छौँ भने यो मतदानमा सहभागी हुने र आफ्नो स्वविवेक प्रयोग गरेर आफ्नो स्थानीय तहमा कस्तो नेतृत्व कस्तो दललाई लिएर आउने भन्ने विषय जनताको अधिकारको विषय हो। झन् पहिलो नम्बरमा नेपाली काङ्ग्रेस पार्टीले अभियान मार्फत लिएको उद्देश्य छ। आजदेखि हामी अपिल गर्छौँ कि तपाईँहरू निर्वाचनको प्रक्रियामा सहभागी बन्नुहोस्, मतदानको प्रक्रियामा सहभागी बन्नुहोस् र तपाईँले स्थापित गरेको लोकतन्त्र बमोजिमको तपाईँको अधिकारलाई प्रयोग गर्नुहोस्। पहिलो कुरो त्यो छ। दोस्रो, नेपाली काङ्ग्रेस पार्टीले स्वाभाविक छ कि अहिले जे जस्तो राजनीतिक अवस्था छ देशमा, बितेको 5 वर्षमा देखियो कि जनताले सरकार बनाउने जिम्मा चाहिँ कम्युनिस्ट पार्टीलाई लगाउने, तर कम्युनिस्ट पार्टीले चाहिँ चलाउन नसकेर फेरि हामीलाई सुम्पिने। जनता समक्ष हाम्रो अपिल के हुन्छ भन्दा तपाईँले कम्युनिस्ट पार्टीलाई जिम्मा लाउने र कम्युनिस्ट पार्टीले हामीलाई जिम्मा लाउने भन्दा सिधै नेपाली काङ्ग्रेस पार्टीलाई जिम्मा लगाउनुहोस्। बितेको 5 वर्षको समीक्षा गर्नुहोस्। 5 वर्षको अवधिमा कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकारका जे जस्ता जनविरोधी, संविधान विरोधी, भ्रष्टाचार तर्फका कदमहरू भए त्यसलाई गहिरो समीक्षा गर्नुहोस्। र यही 5 वर्षको अवधिमा सरकारमा जाने भन्ने म्यान्डेट जनताबाट नहुँदा पनि परिस्थितिको बाध्यताले संविधान रक्षाका लागि सरकारमा गएको काङ्ग्रेसले छोटो अवधिमा 70% भन्दा बढी नागरिकलाई खोप लगाएको, जनताको जीवन रक्षालाई प्रधान विषय बनाएको र आगामी निर्वाचनसम्म पुग्दै गर्दा प्रायलाई लगाइसक्ने जे सङ्कल्प लिएको छ त्यसलाई पनि विश्लेषण गर्नुहोस्।